सायद आफू पीडामा भएर पनि कसैको खुसीको लागि मात्रै सोचिन्छ भने त्यसैलाई नै चोखो माया भनिन्छ। आजको मुभीको नाम स्काई अफ लभ रहेको छ। मुभीको सुरुमा एउटा केटीलाई देख्न सकिन्छ जसको नाम मिका हुन्छ। डिसेम्बरको महिना हुन्छ। उनी लामो समयपछि आफ्नो गाउँ गइरहेकी हुन्छिन्। उनी रेलको यात्रामा हुन्छिन्। उनले भन्छिन्, हिरो तिमीसँग भेटेर मैले धेरै पीडा पाएँ, कति आँसुहरू बगाएँ, तर तिमीसँग नभेटेको भए ती मिठा पल र रमाइला यादहरूको कहिले अनुभव गर्न पाउने थिइनँ। हिरो तिमीलाई कस्तो छ अहिले? म त अझै पनि यो विशाल आकाशलाई उत्तिकै माया गरिरहेकी छु। त्यसपछि उनको कहानी सुरु हुन्छ जहाँ 7 वर्ष अगाडिको समय देखाइन्छ। मिकाले भर्खरै कलेज जोइन गरेकी हुन्छिन्। नयाँ साथीहरूसँगै सबैजना एक्साइटेड हुन्छन्। त्यहाँ मिकाको साथीले एकजना केटालाई मन पराएकी हुन्छिन्, तर त्यो केटाले मिकालाई देख्छ र उनको नम्बर मागिरहेको हुन्छ। तर मिका त्यहाँबाट भागिहाल्छिन् अनि मिकाको साथीले उसलाई आफ्नो नम्बर दिन्छिन्। त्यहाँ मिका एउटा केटासँग ठोकिन पुग्छिन्। त्यही समयमा नै पहिलोचोटि हिरोले मिकालाई देखेको हुन्छ। समय बित्दै जान्छ, हिरोले मिकालाई याद गरिरहेको हुन्छ। एक दिन मिकाको फोन हराएको हुन्छ। खोज्दै जाने क्रममा उनले आफ्नो फोन लाइब्रेरीमा भेट्छिन्। रिङ बजिरहेको हुन्छ। फोन उठाउँदा उनले कोही अन्जान केटाको आवाज सुन्छिन्। उसले नै त्यो फोन भेटेर त्यहाँ राखिदिएको हुन्छ, जहाँ उसले आफ्नो नाम सिक्रेट बताउँछ। मिकाले फोन चेक गर्दा उनको सबै कन्ट्याक्ट लिस्ट डिलिट गरिसकेको हुन्छ। उनले फेरि त्यही नम्बरमा कल गरेर बुझ्छिन्, तर उसले भन्छ, तिमीसँग वास्तवमै जो बोल्न चाहन्छन् उनीहरू आफैले कल गर्नेछन्। अनि अर्को सिनमा मिकालाई आफ्नो घरमा देख्न सक्छौँ। उनको फ्यामिलीमा एक सिस्टर अनि बुबा र आमा हुन्छन्। रातमा उनलाई त्यही नम्बरबाट फोन आउँछ। मिकाले फोन उठाउँछिन् र भन्छिन्, तिमीलाई के चाहिएको छ? अनि उसले भन्छ, के मेरो नम्बर फर्स्ट लिस्टमा छ? उसले जिस्काइरहेको हुन्छ। अनि मिकाले फोन राखेर सुत्छिन्। अनि अर्को दिन उनलाई फेरि फोन आउँछ। फेरि उसले मजाक गरिरहेको हुन्छ। मिकाले भन्छिन्, मलाई किन कल गर्छौ? के तिम्रो अरू साथीहरू छैनन्? उसले भन्छ, अब तिमी नै हौ मेरो साथी। बिस्तारै उनीहरू बीच फोनमा कुराकानी भइरहन्छ। मिकालाई पनि ऊ सभ्य स्वभावको लाग्छ। मिकालाई ऊ को हो भनी खुल्दुली भइरहेको हुन्छ। मिकाले उसको नाम पनि सोध्छिन्, तर उसले नाम बताउँदैन, बस सिक्रेट राख्छ। तर उसले आफ्नो लुक्स यस्तो खाले छ भनी बयान गर्छ। मिकाले त्यही अनुसार एक चित्र पनि कोर्छिन् जुन निकै कमेडी बनिएको हुन्छ। बिस्तारै उनीहरू बीच फोनमा कुरा भइरहन्छ र एक दिन मिकाको बर्थडे हुन्छ, तर उनको घरमा आज पनि बुबा र आमाको झगडा भइरहेको हुन्छ। उनी निकै निराश हुन्छिन् र त्यो कुरा मिकाले आफ्नो सिक्रेट साथीलाई बताउँछिन् र उसले गीत गाउँदै मिकालाई बर्थडे विस गर्छ, जसलाई सुनेर मिका खुसी हुन्छिन्। अनि उनीहरू अर्को दिन स्विमिङ पुलमा भेट्ने सल्लाह गर्छन्। अर्को दिन मिका स्विमिङ पुलमा पर्खिरहेकी हुन्छिन् अनि त्यहाँ त्यही व्हाइट हेयरवाला केटा आउँछ। उसलाई देखेर मिका त्यहाँबाट जान थाल्छिन्, तर उसले मिकालाई रोक्छ र बर्थडे विस गर्दै फुल दिन्छ। अनि उसले म त्यही केटा हुँ भन्छ र आफ्नो नाम हिरो बताउँछ। तर मिकाले उसको हेयर स्टाइल गेटअप देख्दा बदमास स्वभावको केटा जस्तै लाग्छ अनि भन्छिन्, तिमी फोनमा बोलेको मान्छे होइनौ, किनकि यी फुलहरू स्याड छन्। जहाँ हिरोको हातमा भएको फुल जराइसँग उखालेर ल्याएको हुन्छ। अनि मिका त्यहाँबाट जान्छिन्। अनि कलेज सकेर फर्किँदै गर्दा बाटोमा मिकाले देख्छिन् हिरोले अघिको फुललाई रोपेर पानी लगाइरहेको हुन्छ। अनि उसले पनि मिकालाई देख्छ र हिरोले पाइपको पानी आकाशतिर छर्किन्छ। त्यहाँ निकै सुन्दर इन्द्रेणी बनिएको हुन्छ। अनि हिरोले भन्छ, यो नै तिम्रो लागि बर्थडे गिफ्ट हो। त्यो सुन्दर दृश्य देखेर मिका पनि खुसी हुन्छिन्, मानव हिरोले उनको मन जितेको छ। त्यस दिनबाट बिस्तारै उनीहरू एकअर्काको नजिक आउँछन्, सँगै घुम्न जान्छन् अनि रमाउँछन्। एक दिन हिरोले मिकालाई घर लिएर आउँछ, आफ्नो दिदीसँग पनि परिचय गराउँछ। घरमा हिरो र मिका मात्रै हुन्छन्, सँगै फोटो पनि खिच्छन्। अनि आज पहिलोचोटि उनीहरूले एकअर्कालाई किस गरेको हुन्छ। एक दिन मिकाले हिरोलाई बाटोमा पर्खिरहेकी हुन्छिन्। त्यसैबेला त्यहाँ केही केटाहरूको समूहले उनलाई किडन्याप गरेर त्यहाँबाट अन्तै लग्छन्। उनी भाग्ने प्रयास गर्छिन्, कति चिच्याउँछिन्, तर आसपास कोही पनि हुँदैन। उनको त्यहाँ रेप हुन्छ। हिरोले फोन गरिरहेको हुन्छ तर फोन उठ्दैन। मिका घायल हुन्छिन्, उनी लाचार हुन्छिन्। केही बेरपछि बिस्तारै बाटोतिर निस्किन्छिन्। हिरो पनि उनलाई खोज्दै त्यहाँ आइपुगेको हुन्छ, तर मिका उसलाई देखेर लुक्छिन्, किनकि उनले चाहन्दिनन् हिरोले उनलाई यस अवस्थामा देखुन्। तर हिरोले उनलाई भेट्छ र मिकाले उसलाई सबै कुरा बताउँछिन्। उनी निकै डराएकी हुन्छिन् र रोइरहेकी हुन्छिन्। अनि हिरोले उसलाई हग गर्छ र ऊ पनि रुन्छ। मिकाले भन्छिन्, आखिर तिमीले मलाई कसरी खोजी निकाल्यौ? अनि हिरोले भन्छ, यो मेरो मायाको ताकत हो। साथै उसले ती केटाहरूसँग बदला लिने वचन पनि दिन्छ जसले यस्तो गरेका थिए। नभन्दै हिरोले ती केटाहरू पत्ता लगाउँछ अनि उनीहरूको पिटाइ गर्छ। वास्तवमा त्यसो गर्नका लागि उनीहरूलाई साकी भन्ने केटीले पैसा दिएकी हुन्छिन्। उनी हिरोको एक्स गर्लफ्रेन्ड हुन्छिन्। अनि हिरोले साकीलाई पक्रेर मिका कहाँ जान्छ। अनि हिरोले भन्छ, तिमी यसलाई के सजाय दिन चाहन्छौ? तिमी भन्छौ भने म यसलाई यहीँ मारिदिन्छु।
तर मिकाले हिरोसँगको रिलेसनमा कुनै प्रब्लम नआओस् भन्ने चाहन्छिन्। अनि हिरोले साकीलाई छाडिदिन्छ, तर हिरोको दिलले साकीको कपाल भने काटिदिन्छिन्। अनि उनले मिकालाई पनि सम्झाउँछिन्। उनले भन्छिन्, यस्तो कुरा पहिले नै मसँग पनि भएको थियो, त्यसबेला म आफै दह्रो बन्नु आवश्यक परेको थियो, तर तिमी चिन्ता नगर, तिम्रो साथमा हिरो छ, उसले तिमीलाई प्रोटेक्ट गरिरहनेछ। त्यसपछि हिरोले उसलाई घरसम्म छाडिदिन्छ। मिकाले त्यो कुरा आफ्नो आमालाई सुनाउँछिन्। उनलाई आफ्नो छोरीको चिन्ता हुन्छ। अर्को दिन आमाले मिकालाई हस्पिटल लिएर जान्छिन्, तर चेकअप गर्दा मिका प्रेग्नेन्ट हुँदिनन्। तर त्यस घटनाले मिकालाई गहिरो असर पारेको हुन्छ। उनी केही दिन आफ्नो कलेज पनि जाँदिनन्। अनि एक दिन मिकालाई हिरोको फोन आउँछ अनि उनले भन्छिन्, अब म कलेज जानका लागि तयार छु। हिरो उनलाई लिन उनकै घरमा आएको हुन्छ। अनि कलेज जाँदै गर्दा बाटोमा हिरोले मिकालाई एक खोलाको किनारमा लिएर जान्छ। त्यहाँ उसले भन्छ, सानो छँदा मलाई निकै बुल्ली हुन्थ्यो, एक दिन मैले उनीहरूसँग फाइट खेलेँ, उनीहरूलाई मैले यही ठाउँमा हराएको थिएँ। त्यस दिनबाट जब म यो ठाउँमा आउने गर्छु आफूलाई निकै स्ट्रङ भएको अनुभव गर्छु, जुन अनुभव उसले मिकालाई पनि गराउन चाहन्छ। त्यहाँ मिकाले भन्छिन्, हिरो तिमी खोला जस्तै छौ जो बग्दै अगाडि बढिरहन्छ। अनि हिरोले भन्छ, तर मलाई त आकाश बन्नु छ ताकि म सधैँ तिमीलाई देख्न सकौँ, सधैँ तिमीलाई प्रोटेक्ट गर्न सकौँ। अनि एक दिन मिका कलेजमा पुगेकी हुन्छिन्। हरेक क्लासको बोर्डमा मिकाको बारेमा घिनलाग्दो कुरा लेखिएको हुन्छ। सबले उसलाई मजाक उडाइरहेको हुन्छ। त्यसैबेला त्यहाँ हिरो आइपुग्छ। उसले हरेक क्लासमा जाँदै सबै कुरा मेट्छ अनि सबैलाई धम्क्याउँदै भन्छ, अब पनि कसैले यस्तो हरकत गर्ने प्रयास गरे म कसैलाई छाड्ने छुइनँ, चाहे केटा होस् या केटी, मिका मेरो हो, म सधैँ उसलाई प्रोटेक्ट गरिरहनेछु। अनि मिका र हिरो लाइब्रेरीमा आउँछन्। मिकाले उसलाई thank you भन्छिन्। हिरोको साथमा मिकाले आफ्नो पीडाहरू कम्ती भएको महसुस गर्छिन्। उनीहरूले त्यहाँ फिजिकल रिलेसन पनि राख्छन्। समय बित्दै जान्छ। मिका हिरोको साथमा खुसी हुन्छिन्। एक दिन डिनर गरिरहेको बेला मिकालाई एक्कासी उल्टी आउँछ। चेकअप गरेपछि थाहा पाउँछिन् उनी प्रेग्नेन्ट भएकी हुन्छिन्। मिकाले हिरोलाई एक रेस्टुरेन्टमा बोलाएकी हुन्छिन् र आफू प्रेग्नेन्ट भएकी कुरा सुनाउँछिन्। हिरो त्यो सुन्ने बित्तिकै त्यहाँबाट दौडिएर जान्छ। त्यहाँ मिका एक्लै निराश हुन्छिन्। केही बेरपछि उनी पनि त्यहाँबाट जान थाल्छिन्। तर त्यसैबेला फेरि त्यहाँ हिरो आइपुग्छ। उसले मिकाको लागि गिफ्ट लिएर आएको हुन्छ। वास्तवमा ऊ गिफ्ट किन्न गएको हुन्छ। अनि उसले भन्छ, कङ्ग्रेचुलेसन मिका, हाम्रो बच्चा हुँदैछ, म तिमीलाई धेरै खुसी राख्नेछु, अब म धेरै मेहनत गर्नेछु अनि बच्चा र तिम्रो ख्याल राख्नेछु। मिका पनि खुसी हुन्छिन्। अनि अब उनीहरूले विवाह गर्ने निर्णय लिन्छन्। उनीहरूले विवाहका लागि रिङ पनि किनिसकेका हुन्छन्। त्यसपछि हिरोले मिकालाई आफ्नो परिवार कहाँ लिएर जान्छ। अनि हिरोको बुबाले उसलाई भन्छ, तिमीले यो बच्चालाई कसरी हुर्काउने सोच गरेको छौ? जसप्रति हिरोले भन्छ, म अब पढाइ छाडेर मेहनतको साथ काम गर्न थाल्नेछु, उसलाई पनि खुसी साथ राख्नेछु। अनि हिरोको बुबाले भन्छ, उसो भए मलाई कुनै प्रब्लम छैन। अब उनीहरूको विवाहका लागि हिरोको प्यारेन्ट्स पनि सहमति हुन्छन्। अब हिरोले आफ्नो व्हाइट हेयर पनि ब्ल्याक कलर गरेको हुन्छ। त्यसपछि उनीहरू मिकाको प्यारेन्ट्ससँग भेट्न जान्छन्। अनि हिरोले मिकासँग बिहे गर्नका लागि अनुमति माग्छ। तर मिकाको बुवाले यति चाँडै अनुमति दिन नसक्ने कुरा बताउँछ। अनि हिरोले भन्छ, जबसम्म तपाईँले अनुमति दिनुहुन्न म प्रयास गरिरहनेछु। अनि फर्किने बेला हिरो मिकाको झ्यालमा आउँछ। मिकाले भन्छिन्, तिमीलाई कालो कपालमा हाम्रो बच्चाको बुवा बन्न सुहाएको छ। हिरोले उसको हात समाउँदै भन्छ, तिम्रो यो न्यानो हातले हाम्रो बच्चालाई समाउँदा ऊ निकै खुसी हुनेछ, उनीहरूको सपना साँच्चै मिठो हुन्छ। एक दिन मिका कलेजमा हुन्छिन्। त्यहाँ साकी र उसको साथीहरू आइपुग्छन्। उसले मिकालाई सिँढीबाट तल लडाइदिन्छिन्, किनकि उनलाई लागेको हुन्छ मिकाकै कारणले हिरो ऊबाट टाढिएको हो भनेर। डिसेम्बरको महिना हुन्छ, सबैतिर क्रिसमसको तयारी भइरहेको हुन्छ। त्यहाँ हिरोको साथमा मिका पनि हुन्छिन्। हिरोले अहिले नै बच्चाको लागि खेलाउना पनि किनेको हुन्छ। त्यहाँ मिकालाई अचानक पेट दुख्न थाल्छ अनि मिकालाई हस्पिटल ल्याइन्छ। मिकालाई होस आउँदा उनको साथमा आमा र बुवा हुन्छन्। अब उनको पेटमा बच्चा रहेको हुँदैन। कलेजमा उनी साकीको कारणले लडेकी हुन्छिन्, जसले गर्दा बच्चालाई असर परेको हुन्छ। उनले त्यहाँ हिरोलाई खोज्छिन्, तर उनको सिस्टरले भन्छिन्, हिरो बच्चा डेन्जरमा छ भनेर सुन्ने बित्तिकै यहाँबाट गयो। अनि मिका धेरै रुन्छिन्। उनी घर फर्किँदै गर्दा हिरो त्यहाँ कुदेर आइपुग्छ। अनि मिकाले भन्छिन्, तिम्रो हात किन यति चिसो छ? अनि हिरोले भन्छ, म अहिलेसम्म मन्दिरमा थिएँ, हाम्रो बच्चाको लागि प्रार्थना गरिरहेको थिएँ। तर मिकाले भन्छिन्, हाम्रो बच्चा अब रहेन। अनि दुवैजना एकअर्कालाई हग गर्दै धेरै रुन्छन्। अनि हिरोले मिकालाई गार्डनमा लिएर आउँछ, जुन ठाउँमा उसले फुल रोपेको हुन्छ। अनि उसले खेलाउन त्यहीँ राखिदिन्छ जुन उसले आफ्नो बच्चाको लागि लिएर आएको थियो। अनि त्यहाँ दुवैजनाले बच्चाको लागि प्रे गर्छन्। आज 24 डिसेम्बर हुन्छ। अनि हिरोले भन्छ, हामी हरेक वर्ष हाम्रो बच्चालाई भेट्न यहीँ आउनुपर्छ। उनीहरूले बाचा गर्छन्। अनि बिस्तारै समय बित्दै जान्छ। हिरोले कलेज आउनु छाडेको हुन्छ। मिकाले उसलाई फोन गर्छिन्, म्यासेज गर्छिन्, तर कुनै पनि रिप्लाई आउँदैन।
उनी हिरोलाई भेट्न उनको घर पनि आएकी हुन्छन्, तर हिरोको सिस्टरले उनलाई भन्छन्, हिरो बच्चा गुमाएदेखि निकै उदास छ, सायद उसलाई केही समय चाहिन्छ। तर वास्तवमा हिरो घरमै रहेको हुन्छ। अनि एक दिन मिकालाई उनको साथीको कल आउँछ। उनले हिरोको घरमा पार्टी रहेको कुरा बताउँछिन् र उनलाई पनि बोलाउँछिन्, जसबारे हिरोले उनलाई केही पनि भनेको थिएन। उनलाई नराम्रो लाग्छ। पार्टीमा मिका पुग्छिन् तर सबैजना ड्रङ्क भएको अवस्थामा हुन्छन्। त्यहाँ हिरोले अर्कै केटीसँग किस गरिरहेको हुन्छ। त्यो दृश्य देखेर मिका टुट्छिन् अनि उनी त्यसैबेला त्यहाँबाट फर्किन्छिन्। अर्को दिन मिका र हिरोको लाइब्रेरीमा कुरा हुन्छ। हिरोले आफ्नो कपाल फेरि व्हाइट बनाएको हुन्छ अनि मिकाले भन्छिन्, तिमी त हिजो अरू केटीसँग थियो। अनि हिरोले भन्छ, हो म बोर भइसकेँ, अब म अरू केटीहरूलाई डेट गर्न चाहन्छु। त्यो सुनिसकेपछि मिकाले बिहेको रिङ पनि त्यहीँ फ्याँकिदिन्छिन् अनि रुँदै त्यहाँबाट जान्छिन्। मिका निकै उदास हुन्छिन्। उनले फेरि हिरोलाई म्यासेजमा भन्छिन्, म यो ब्रेकअपलाई स्वीकार गर्न सक्दिनँ, तिमीसँग फेरि कुरा गर्न चाहन्छु। उनले हिरोलाई लाइब्रेरीमा बोलाउँछिन्। मिकाले हिरोलाई त्यहाँ धेरै बेरसम्म पर्खिन्छिन्। रात पर्छ तर हिरो आउँदैन। अर्को दिन मिकाले हिरोलाई धेरै याद गरिरहेकी हुन्छिन्। उनले उसलाई फोन गर्छिन् तर फोन हिरोको दिदीले उठाउँछिन् अनि मिकाले भन्छिन्, त्यहाँ हिरो छ, म उसँग बोल्न चाहन्छु। हिरोको दिदीले भन्छिन्, अहिले तिमीहरू छुटिए पनि भाग्यमा मिल्नु लेखेको छ भने अवश्य मिल्नेछौ। अब आएर मिकाले हिरोलाई अन्तिमचोटि म्यासेज गर्दै भन्छिन्, म तिमीलाई तिम्रो फेभरेट ठाउँमा पर्खिरहनेछु, तब पनि तिमी आएनौ भने म गिभअप गर्नेछु। अर्को दिन मिका खोलाको किनारमा गई हिरोलाई पर्खिरहन्छिन्। हिरो आउँछ तर उसले मिकालाई ब्रेकअप दिन्छ अनि भन्छ, आजदेखि हामी एकअर्काको लागि नौलो भयौँ। हिरो त्यहाँबाट जाँदै गर्दा मिकाले धेरै परसम्म पछ्याउँछिन्, किनकि उसले त्यो कुरा स्वीकार गर्न सकेकी हुँदैनन्। साँच्चै आजबाट उनीहरूको बाटो अलग अलग भएको हुन्छ। निकै समय बित्छ। अब कलेजमा ग्रेजुएसनको अन्तिम दिन हुन्छ। त्यहाँ मिकाले हिरोलाई पनि देख्छिन् अनि मनमा नै भन्छिन्, आखिर माया यति धेरै पीडादायक हुन्छ भने मलाई कहिल्यै माया लगाउनु छैन। अब आएर मिकाले ब्याचलर जोइन गरेकी हुन्छिन्, नयाँ साथीहरू बनाएकी हुन्छिन्, जसमध्ये एकजनाको नाम फुकुहारा हुन्छ। उसले मिकालाई मन पराउने हुन्छ। आज 24 डिसेम्बर हुन्छ। मिका फुल लिएर त्यसै ठाउँमा आउँछिन् जुन ठाउँमा मिका र हिरोले आफ्नो बच्चाको सम्झनामा हरेक वर्ष आउने बाचा गरेका हुन्छन्। त्यहाँ कसैले बच्चाको खेलाउन छाडेको हुन्छ अनि मिकाले थाहा पाउँछिन् त्यहाँ अलरेडी हिरो आएको हुन्छ। उनले यताउति कुदेर हिरोलाई खोज्छिन् तर त्यहाँबाट हिरो गइसकेको हुन्छ। अनि त्यहाँ फुकुहारा पनि आएको हुन्छ। उसले मिकालाई घर छाडिदिन्छ। कलेजमा मिकाले पुरानो साथी भेट्छिन्। उनले पनि भन्छिन्, अब अतीतलाई भुलाएर अगाडि बढ्ने प्रयास गर। कलेजको लाइब्रेरीमा मिका फुकुहारासँग हुन्छिन्। उनीहरू अब क्लोज भइसकेका हुन्छन्। त्यहाँ मिकालाई एकपलको लागि लाग्छ हिरो नजिकै छ, तर उनले यताउति हेर्छिन्, कोही हुँदैनन्। एक दिन फुकुहाराले मिकालाई समुद्रको किनारमा लिएर आएको हुन्छ अनि उसले आज मिकालाई फुलसँग प्रपोज गर्छ। तर मिकाले भन्छिन्, पहिले तिमीले मेरो अतीतको बारेमा जान्नै पर्छ। अनि उनले सबै कुरा बताउँछिन्। अनि फुकुहाराले भन्छ, हिरो कस्तो थियो? उनले भन्छिन्, हिरो खोला जस्तै थियो जो बग्दै अगाडि बढिरहन्थ्यो। जसप्रति फुकुहाराले भन्छ, हिरो एक खोला हो भने म समुद्र हुँ, कहिल्यै छाडेर जाँदिन, त्यही साथमै रहिरहनेछु। साथै उसले यो पनि भन्छ, म तिम्रै प्रतीक्षामा रहिरहनेछु। घरमा मिकाको बुवा आमाको झगडा भइरहन्छ। अब उनीहरू डिभोर्स गर्ने निर्णयमा पुगेका हुन्छन्। मिका निकै दुखी हुन्छिन् अनि ऊ फुकुहारा कहाँ जान्छिन् अनि उसलाई आफ्नो प्रब्लम सुनाउँदै रुन्छिन्। अनि अर्को दिन मिका फुकुहारासँगै आफ्नो घर फर्किन्छिन् अनि उनीहरूले त्यहाँ देख्छन् मिकाको फ्यामिली फोटो च्यातिएको अवस्थामा छरपस्टिएको हुन्छ। अनि फुकुहाराले फोटोको टुक्राहरूलाई जोड्न थाल्छ र मिकाले पनि उसलाई सघाउँछिन्। अनि उनीहरू मिकाको बुवा आमाको अगाडि जान्छन् र फुकुहाराले भन्छ, म मिकाको बोयफ्रेन्ड हुँ। मिका हिजो राति मेरो घरमा आएकी थिइन्। उनी रातभरि रोइन्। उनी आफ्नो परिवार टुटेको देख्न चाहँदिनन्। त्यसपछि फुकुहाराले त्यहाँ जोडेको फोटोहरू दिन्छ र बाहिर निस्कन्छ। मिकाको बुवा आमाले त्यस फोटोमा खुसी परिवार र मिठा यादहरू देख्छन् अनि उनीहरूले परिवारको साथलाई बुझ्छन् र फेरि एक आपसमा मिल्छन्, जसको कारण मिका खुसी हुन्छिन्। उनले फुकुहारालाई thank you भन्छिन्। मिकालाई फुकुहारा साँच्चै समुद्र झैँ लाग्छ जो स्थिर रहेर शान्ति कायम गर्छ। समयसँगै फेरि 24 डिसेम्बर आएको हुन्छ। मिका बच्चाको लागि टोय लिएर त्यसै ठाउँमा आएकी हुन्छिन्। त्यहाँ अलरेडी हिरो पनि आएको हुन्छ। मिकाले हिरोलाई देखेर भन्छिन्, धेरै समय बितेछ, पहिलोचोटि देखेँ हिरोले टोपी लगाएको। हिरोले भन्छ, यो मेरो न्यू स्टाइल हो, के तिमीलाई मन पर्यो? मिकाले आफ्नो बच्चालाई फुल चढाउँदै भन्छिन्, मैले त सोचेकी थिएँ तिमीले आफ्नो बच्चाको बारेमा बिर्स्यौ होला भनेर। हिरो केही पनि बोल्दैन अनि उनले भन्छिन्, आखिर तिमीले मलाई किन छाड्यौ, मलाई जवाफ देऊ। तर हिरो जवाफ नदिई त्यहाँबाट जान्छ। मिका केही परसम्म हिरोको पछि जान्छिन् तर उनलाई फेरि फुकुहाराको याद आउँछ अनि उनले फुकुहारालाई नै रोज्छिन्। एक दिन मिकाले लाइब्रेरीको बोर्डमा लेख्छिन्, के अतीतको दिनमा तिमी खुसी थियौ?
मिकाले हिरोलाई अझै पनि मिस गर्छिन्। अनि अर्को दिन मिका लाइब्रेरीमा आउँछिन्। उनले बोर्डमा देख्छिन् हिरोले लेखी छाडेको हुन्छ, कुनै समय म धेरै खुसी थिएँ। अनि आजबाट मिकाले पनि त्यसबारे सोच्न छाड्छिन् अनि पढाइ क्लास गरेर फुकुहाराको साथमा उनको दिन बित्न थाल्छ। यस्तै गरी एक वर्ष बितिसकेको हुन्छ। मिकाले फुकुहाराको प्रपोजलाई पनि एक्सेप्ट गरेकी हुन्छिन्। फेरि त्यस्तै गरी 24 डिसेम्बर आएको हुन्छ। मिका आफ्नो बच्चाको यादमा फेरि त्यसै ठाउँमा आएकी हुन्छिन्। उनलाई छाडिदिन त्यहाँ फुकुहारा पनि आएको हुन्छ। अनि मिका भित्र जान्छिन्। उनले त्यहाँ हिरोको ठाउँमा हिरोको साथीलाई आएको देख्छिन्। उनलाई अनौठो लाग्छ र भन्छिन्, तिमी कसरी यहाँ, हिरो चाहिँ किन आएन? अनि उसले भन्छ, हिरोले नै मलाई पठाएको, अबदेखि उसको सट्टामा म टोली लिएर आइदिनेछु। त्यसो भन्दै गर्दा उसको आँखाभरि आँसु हुन्छ। अनि मिकाले उसलाई वास्तविकता बताउनका लागि कर गर्छिन्। उसले भन्छ, हिरोलाई क्यान्सर भएको छ, उसले यो कुरा तिमीलाई नभन्नका लागि भनेको थियो, तर ऊ सधैँ तिम्रै यादमा हुन्छ, सधैँ तिमीलाई नै पर्खिरहेको हुन्छ। अनि मिकालाई याद आउँछ लास्ट टाइम हिरो टोपी लगाएर आएको हुन्छ। अनि उनले भन्छिन्, हिरोलाई कहिलेदेखि यस्तो भएको थियो? हिरोको साथीले भन्छ, सेकेन्ड इयरबाट। मिकालाई याद आउँछ त्यही समयबाट हिरो उनीदेखि टाढिएको हुन्छ। हिरो अब चाँडै मर्नेवाला हुन्छ। त्यो खबरले मिका स्तब्ध हुन्छिन्। अनि त्यहाँ उनलाई खोज्दै फुकुहारा पनि आइपुग्छ। उसले मिकालाई उठाउँछ। मिकाले भन्छिन्, मलाई हिरो कहाँ जानु छ। उनले ती सबै कुराहरू फुकुहारालाई सुनाउँछिन्। अनि उसले पनि मिकालाई जान दिन्छ, किनकि ऊ उनीहरूको मायाको बीचमा आउन चाहँदैन। तर ऊ पनि रोइरहेको हुन्छ। अनि मिका हिरोलाई भेट्न हस्पिटलमा पुग्छिन्। मिकाले भन्छिन्, आखिर तिमीले मलाई किन बताएनौ? हिरोले भन्छ, यो कुराको तिमीसँग कुनै सरोकार छैन। उसले अझै पनि इग्नोर गरिरहेको हुन्छ। तर मिकाले हिरोको औँलामा अझै पनि त्यही औँठी देख्छिन् जुन उनीहरूको मायाको चिनो हुन्छ। उनी निकै रोइरहेकी हुन्छिन्। हिरोले भन्छ, तिमी फर्केर जाऊ आफ्नो बोयफ्रेन्ड कहाँ, उसको साथमा तिमी धेरै खुसी थियौ। वास्तवमा हिरोले मिकालाई पहिलेबाटै ख्याल गरिरहेको हुन्छ। उसले कलेजको लाइब्रेरीमा पनि मिकालाई फुकुहाराको साथमा खुसी देखेको हुन्छ। अनि हिरोले भन्छ, यदि तिमी खुसी रह्यौ भने म यस संसारबाट ढुक्कले जान सक्छु। मैले धेरै दुःख दिएँ, मलाई माफ गरिदेऊ। मिकाले भन्छिन्, वास्तवमा म तिमी बिना कहिले खुसी थिइनँ। उनले हिरोलाई हग गर्दै भन्छिन्, अहिले मेरो खुसी जहाँ छ म त्यहीँ छु। अब हिरोसँग जति पनि समय छ मिकाले उसको साथमा खुसीसँग बिताउने सोच गर्छिन्। उनले हिरोको ख्याल राख्छिन्, मन्दिरमा हिरोको लागि प्रे गर्छिन्। कहिलेकाहीँ हिरो हाँस्दा हाँस्दै रुने गर्छ, तर मिकाले उसलाई सम्हाल्छिन्। एक दिन मिका हिरोलाई उसको फेभरेट ठाउँमा लिएर आउँछिन्। मिकाले बनाएको खाना हिरोलाई निकै मन पर्छ। उनी हाँस्छिन्। उनले भन्छिन्, हिरो के तिमी मसँग बिहे गर्छौ? हिरोले भन्छ, अवश्य। अनि उसले मिकाको टाउकोमा फुल लगाइदिन्छ। उनीहरूले त्यहाँ एक किसिमको बिहे गरेका हुन्छन्। अनि त्यहाँ हिरोले रुँदै भन्छ, मिका म तिमीबाट छुटिन चाहन्दिनँ, म तिमीसँगै जिउन चाहन्छु। मिकाले हिरोलाई हग गर्छिन्, तिमीलाई केही पनि हुँदैन भन्छिन्। एक दिन मिकाले हस्पिटलमा साकीलाई देख्छिन्। उनी प्रेग्नेन्ट हुन्छिन्। उनले मिकासँग माफी माग्छिन्। उनलाई आफ्नो गल्तीहरू महसुस भइसकेको हुन्छ। मिकाले पनि माफ गर्छिन्। एक दिन हिरोले मिकासँग भन्छ, मिका मान्छे मरेपछि के हुन्छ होला? मिकाले भन्छिन्, अवश्य नै स्वर्ग जान्छन्। तर हिरोले भन्छ, म आकाश बन्न चाहन्छु ताकि म सधैँ तिमीलाई माथिबाट हेर्न सकौँ। मिकाले मजाकमा भन्छिन्, के सिकारी जस्तै? अनि दुवैजना हाँस्छन्। अनि मिकाले भन्छिन्, हरेक समय आकाशतिर हेर्दा तिमीलाई सम्झिनेछु। सफा आकाश हुँदा हिरो राम्रो मुडमा रहेको, पानी पर्दा हिरो रोइरहेको, अनि सनसेट हुँदा हिरो लजाएको सम्झिनेछु। अनि दुवैजना मन्द मुस्कानसँगै हाँस्छन्। त्यसपछि हिरोले मिकालाई फोटो प्रिन्ट गर्नका लागि क्यामेरा दिन्छ। जब उनी फोटो प्रिन्ट गरेर फर्किरहेकी हुन्छिन्, बाटोमा हिरोको दिदीको फोन आउँछ। हिरोलाई निकै गाह्रो हुँदै गएको हुन्छ। उनी कुदेर आउँदै गर्दा लड्छिन् अनि उनको हातको फोटोहरू छरिन्छ। मिकाले देख्छिन् हिरोले बस उनकै मात्र फोटो खिचेको हुन्छ। उनी दौडिँदै हिरोलाई भिडियो कल गर्छिन् अनि भन्छिन्, हिरो हिम्मत नहार, म तिमी कहाँ आइरहेकी छु। हिरो आँखा खोल। सुस्ताइसकेको हिरोले मिकाको आवाज सुन्छ अनि बिस्तारै आँखा खोल्छ। उसले मन्द स्वरमा भन्छ, मिका स्माइल। आँखा अगाडि आफ्नो मायालाई मर्दै गरेको देख्दा मुस्कुराउनु साँच्चै असम्भव काम हुन्छ। तर उनले हिरोको लागि मुस्कुराउँछिन्, जसलाई देखेर हिरो पनि मुस्कुराउँछ। अनि त्यो मुस्कान हिरोको अन्तिम हुन्छ। त्यहाँ हिरोको मृत्यु हुन्छ। हिरोले मिकाको लागि एक डायरी छोडेको हुन्छ। मिकाले डायरी साथमा राख्छिन् तर खोलेर हेर्दिनन्। हिरो गएको दिनदेखि उनी निकै उदास हुन्छिन्। एक दिन उनी त्यसै ब्रिजमा आउँछिन् जहाँ पहिले हिरोसँग आउँथिन्। खोलाको किनारमा हेरिरहन्छिन्। त्यहाँ रुख हुन्छ, उनी हुन्छिन्, तर हिरो हुँदैन। उनलाई जिउन मन हुँदैन। उनी सुसाइड गर्न लागेकी हुन्छिन्। एक्कासी अगाडिबाट चराहरू उठ्छन्। उनले माथि हेर्छिन्, आकाशमा बादलहरू हुन्छ। उनलाई महसुस हुन्छ उनले चालेको कदमले हिरो पक्कै दुखी भएको हो। डायरी भुइँमा खसेको हुन्छ। हावाले हरेक पाना पल्टाइरहेको हुन्छ। मिकाले पढ्छिन्, पुरै डायरीमा हिरोले बस उनकै बारेमा मात्र लेखेको हुन्छ। अनि अन्तिममा लेखिएको हुन्छ, मिका किप स्माइल।
अनि उनले आकाशतिर हेर्दै मुस्कुराउँछिन्। आकाशमा सूर्य अस्ताएको दृश्य हुन्छ। हिरोले लजाउँदै उनलाई हेरिरहेको महसुस गर्छिन्। हिरो उनकै साथमा रहेको आभास हुन्छ अनि उनी आफ्नो जिन्दगीप्रति पोजिटिभ हुन्छिन्। अब कहानी प्रेजेन्टमा देखाइन्छ। उनी त्यसै रेलको यात्रामा हुन्छिन्। उनले भन्छिन्, हिरोले मलाई धेरै मिठा यादहरू दियो। जति बेला आकाशतिर हेर्छु म उसलाई आफ्नो साथमा भएको महसुस गर्छु। म सधैँ उसलाई माया गरिरहनेछु। अनि उनी आफ्नो स्ट्यान्डमा आइपुग्छिन्। उनलाई लिन उनको बुवा आमा र सिस्टर आएका हुन्छन्। अनि उनी आफ्नो फ्यामिलीको साथमा जान्छिन्। अनि आकाशसँगको मायाको कहानी यहीँ सकिन्छ। Thank you for watching.